हान कर्णाली छाल छाल तेरो छलौरो तेरो, हान कर्णाली छाल बैरी माया जाल, नदेखिने नभेटिने बैरी माया जाल। होइन, सो छैन दिदी, होइन। जाउँ भने घरबाडी छैन, नजाउँ भने धरनाइ, जाउँ भने घरबाडी छैन, नजाउँ भने धरनाइ, जिन्दगीको भर्नाइ आज हो कि भोलि हो कि जिन्दगीको भर्नाइ। हाम्रो कसै भने
दाजुलाई पनि स्वागत छ। हाम्रो सिनेमा क्षेत्र बहुत सुन्दर छ, आइरहनु पर्यो। कर्णाली भेगमा चाहिँ हामीले एउटा कथा उठाएका छौँ। त्यो कथा आफैमा एकदमै सुन्दर कथा छ। त्यसको सुन्दर पाटोहरू र सुन्दर सँगसँगै अलिकति दुःख लाग्ने पाटोहरू पनि छन्। त्यसलाई त्यहीँको भाषालाई आत्मसात गर्दै कोसिस गर्दै हामीले काम गरेका छौँ।
हामी कलाकारहरूले पनि कसरी दुःख गर्दा रहेछौँ। नेपाली कलाकार जस्तो बाटोमा हिँड्दा नेपाली कलाकार गरेर तलदेखि माथिसम्म हेर्छन्, त्यसलाई साह्रै दुःख लाग्छ कि यस्तो कलाकार पनि त्यहाँ गएर हामी सहयोग गरौँ, किनभने यो मेरो नेपाल हो। छोराटा मान्टा भेट्न आएका त्यो कस्तो भइहाल्यो हेर त, यसले शुद्ध धोका दिया, अब के गर्ने ल।
कलाकारहरूले न्याय नै गर्नुभएको छ र दिदीलाई त त्यहाँ हेरेपछि चाहिँ आमा गाउँकी जेठी आमा चाहिँ लाग्यो उहाँलाई क्या हो।
यसको लागि ज्ञानेन्द्रजीले पनि सायद पहल गर्नुहुनेछ र हामी जस्तो अब राइजिङ स्टारहरू त छँदैछन्, अब फलोइङ स्टारहरूको पनि वृद्धि विकास हुन्छ कि।
चलचित्र सम्बन्धी एउटा ऐन बन्दैछ। म एउटा सांसद भएका नाताले मैले चलचित्र कलाकार सङ्घहरूसँग पनि लामो छलफल गरिरहेको छु, विज्ञहरूसँग पनि छलफल गरिरहेको छु। नेपाली चलचित्र क्षेत्रलाई अगाडि बढाउनका लागि चलचित्र ऐनको आवश्यकता छ र त्यो ऐनमा चाहिँ नेपालीलाई कसरी फाइदा हुने र विदेशीले सजिलै नेपालबाट पैसा कमाएर जाने परम्परालाई रोक्नका लागि चाहिँ म अहम भूमिका संसदमा खेल्छु।
दाजुलाई पनि स्वागत छ। हाम्रो सिनेमा क्षेत्र बहुत सुन्दर छ, आइरहनु पर्यो। कर्णाली भेगमा चाहिँ हामीले एउटा कथा उठाएका छौँ। त्यो कथा आफैमा एकदमै सुन्दर कथा छ। त्यसको सुन्दर पाटोहरू र सुन्दर सँगसँगै अलिकति दुःख लाग्ने पाटोहरू पनि छन्। त्यसलाई त्यहीँको भाषालाई आत्मसात गर्दै कोसिस गर्दै हामीले काम गरेका छौँ। अब सिनेमा हेरेपछि नै तपाईँहरूको प्रतिक्रिया चाहिँ म सुन्न चाहन्छु। सबभन्दा बेस्ट नै त्यही होला सायद, बोल्नुभन्दा पनि हेर्दा नै ठिक होला। मभन्दा पनि यहाँ आदरणीय लक्ष्मी दिदी हुनुहुन्छ। म लक्ष्मी दिदीको चाहिँ आवाज सुन्न चाहन्छु। लक्ष्मी दिदी, हाम्रो तर्फबाट समग्रमा हजुरले यो सिनेमाको बारेमा केही भनिदिनु हुन आग्रह गर्न चाहन्छु।
सुरक्षा बहिनीले समग्र भनेको छ, न अरूलाई बोल्न मन छ। छोराटा मान्टा भेट्न आएका त्यो कस्तो भइहाल्यो हेर त, यसले शुद्ध धोका दिया, अब के गर्ने ल। हामी कलाकारहरूले पनि कसरी दुःख गर्दा रहेछौँ। नेपाली कलाकार जस्तो बाटोमा हिँड्दा नेपाली कलाकार गरेर तलदेखि माथिसम्म हेर्छन्, त्यसलाई साह्रै दुःख लाग्छ कि यस्तो कलाकार पनि त्यहाँ गएर हामी सहयोग गरौँ, किनभने यो मेरो नेपाल हो, नेपाली हामी कलाकार हौँ।
र नेपाली भाषा हामीले कसरी गर्ने, जस्तो सुगम ठाउँमा मात्रै बसेर हामी फिल्म गर्छौँ नि, त्यो गर्ने सिलसिलामा मैले साँच्चै भन्नुपर्दा सुरक्षा बहिनीदेखि लिएर हाम्रो सबै टिम काठमाडौँवासी हो के गर्लान् भन्ने जस्तो टाइपले पनि हामीलाई हेरिएको थियो। र मैले त्यहाँ जाँदाखेरि अलिकति दुःख पनि पाएको थिएँ, तर त्यो दुःख मलाई दुःखै लागेन, किनभने यो फिल्म मलाई यति आश लागेको मैले हरेक इन्टरभ्यूमा भनेको छु, किनकि यस्ता फिल्महरू धेरै बन्नुपर्छ। अनि नेपाल के हो, नेपाली के हो, र हामी पूर्व मेचीदेखि पश्चिम महाकालीका हामी विभिन्न जात जाति जनजाति र यसरी जुन लुकिराखेको कथाहरूलाई अब उजागर गर्ने बेला आयो। किन भन्दाखेरि इन्स्टिच्युटहरू खुलिसके, सबैले यो विषय लिएर बिए एमए पास गर्न थालिसकेका छन्। अब त्यसको लागि कन्टेन्टहरू खोज्दै जाँदाखेरि हामीले यस्ता कुराहरू पनि खोज्नुपर्छ। यसको लागि ज्ञानेन्द्रजीले पनि सायद पहल गर्नुहुनेछ र हामी जस्तो अब राइजिङ स्टारहरू त छँदैछन्, अब फलोइङ स्टारहरूको पनि वृद्धि विकास हुन्छ कि भन्ने म आशा गर्दछु। धन्यवाद। यति भन्दै म आफ्नो कुरा
हस्, धन्यवाद। म ज्ञानेन्द्र शाहीजीलाई माइक्रोफोन।
सम्पूर्ण त पहिला त बुलाकीको टिमलाई धेरै धेरै धन्यवाद। अब यो खस भाषा भन्छन्, यो मेरो जुम्लाको सिजाबाट आएको हो नेपाली भाषा, र त्यही भाषामा तपाईँले फिल्म बनाउनु भएछ, यसको लागि धेरै धेरै धन्यवाद। बेला बेला भन्ने गर्छु, म एउटा सानो एउटा गीत भन्छु पश्चिमेलीमा, मैले आफै रचेको, तर रेकर्ड कहीँ भएको छैन। हान कर्णाली छाल छाल तेरो छलौरो तेरो, हान कर्णाली छाल बैरी माया जाल, नदेखिने नभेटिने बैरी माया जाल। होइन, सो छैन दिदी, होइन। जाउँ भने घरबाडी छैन, नजाउँ भने धरनाइ, जाउँ भने घरबाडी छैन, नजाउँ भने धरनाइ, जिन्दगीको भर्नाइ आज हो कि भोलि हो कि जिन्दगीको भर्नाइ। हाम्रो कसै भली। र अब म धेरै कुरा गरिनँ। चलचित्र सम्बन्धी एउटा ऐन बन्दैछ। म एउटा सांसद भएका नाताले मैले चलचित्र कलाकार सङ्घहरूसँग पनि मैले लामो छलफल गरिरहेको छु, विज्ञहरूसँग पनि छलफल गरिरहेको छु। नेपाली चलचित्र क्षेत्रलाई अगाडि बढाउनका लागि चलचित्र ऐनको आवश्यकता छ र त्यो ऐनमा चाहिँ नेपालीलाई कसरी फाइदा हुने र विदेशीले सजिलै नेपालबाट पैसा कमाएर जाने परम्परालाई रोक्नका लागि चाहिँ म अहम भूमिका संसदमा खेल्छु। हस्, धन्यवाद। शुभकामना पनि है सबैलाई। आज हलमा लगाइसके पछाडि भोलि चलचित्र यदि चलेन भने हलबाट उतार्नु अर्थात् सो नदिनु स्वाभाविक हो। तर चलचित्रको प्रिमियर नहुँदै अगाडि हलहरू चाहिँ तपाईँको नदिनुपर्ने, यो एक प्रकारको चाहिँ सिन्डिकेट छ। यो सिन्डिकेट चाहिँ राम्रो विषयवस्तु होइन। फेरि अहिले चाहिँ हामीले के छ भने जुन भाषामा अहिले मैले बोलिरहेको छु यो भाषाको उत्पत्ति भाषामा बनाएको छ, जसलाई खस भाषा भनिन्छ। खस भाषा भनेको त त्यो भाषा पनि त हामीले संरक्षण गर्नु पर्यो। वास्तवमा भन्ने हो भने एउटा नेपाली भाषाको पनि मदर ल्याङ्ग्वेज हो, त्यो भाषामा बनाएको छ। कलाकारले राम्रो भूमिका निर्वाह गर्नुभएको छ र समाजमा भएको कुरीतिको बारेमा एक हिसाबले राम्रोसँग यसलाई प्रस्तुत गरिएको छ। कलाकारहरूले न्याय नै गर्नुभएको छ। र दिदीलाई त त्यहाँ हेरेपछि चाहिँ आमा गाउँकी जेठी आमा चाहिँ लाग्यो भन क्या हो, होइन? अनि बहुत राम्रो छ। हस्, धन्यवाद। ल, हस्, thank you.
र तपाईँहरूको मुभीको लागि बेस्ट विसेस।
जुम्लामा।
सागर दाइ, त्यसै नछिर्नु न ल। सुरक्षाजी, यता।